यहाँ घर बनेको रहेछ वरिपरि। यो बस्ती हजुरहरूले नै बसाल्नु भएको हो कि नयाँ बस्ती कि पुरानो बस्ती?
हजुर, यो नयाँ बस्ती हो सर है।
हजुर हजुर
पहिला सुरुमा मैले 64 सालमा त्योभन्दा सबभन्दा लास्टको 9 आनाको कित्ता मैले किनेँ।
हजुर हजुर
त्यो किनेपछि बिस्तारसित यहाँ आफैले अब कसैलाई खबर गरेँ, कसैलाई साथीहरूलाई ल्याएँ।
हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गाहरू देखाउनुहुन्छ हो। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो अगाडि घर बनेको छ भने यो साइडमा यस्तो राम्रो जग्गा पाउनुहुन्छ, त्यो पनि यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार बुवा, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु हजुर।
यहाँ यस्तो राम्रो जग्गा बिक्रीमा रहेछ, यो ठाउँ के भन्छ बुवा भनिदिनुहोस् न।
यो ठाउँको त यो पुष्प बस्ती भनेर हामीले नामाकरण गरेका हौँ।
हजुर हजुर
पहिलाको चाहिँ यो थली भन्ने गरेको छ यहाँको बासिन्दाहरूले।
हजुर हजुर। यो भक्तपुरको आर्मी ब्यारेकको अगाडिपट्टि पऱ्यो है।
अगाडिपट्टि हजुर, वडा नम्बर 10 है।
हजुर हजुर, 10 है। अनि यहाँ घर बनेको रहेछ वरिपरि। यो बस्ती हजुरहरूले नै बसाल्नु भएको हो कि नयाँ बस्ती कि पुरानो बस्ती?
हजुर, यो नयाँ बस्ती हो सर है।
हजुर हजुर
पहिला सुरुमा मैले 64 सालमा त्योभन्दा सबभन्दा लास्टको 9 आनाको कित्ता मैले किनेँ।
हजुर हजुर
त्यो किनेपछि बिस्तारसित यहाँ आफैले अब कसैलाई खबर गरेँ, कसैलाई साथीहरूलाई ल्याएँ।
हजुर हजुर।
त्यो गरेर मैले यो जम्मै ऊ पनि भएँ।
यहाँ
अनि घर मैले 69 सालमा बनाएँ सर।
हजुर हजुर।
कस्तो थियो त भने उहाँ सर आउनुभयो, कसैको थिएन हजुर।
तपाईँले बनाउँदा यहाँ अरूको घर बनाएको थिएन?
यहाँ त पुष्प बस्ती भने त त्यहाँ एकजना हाम्रा सर हुनुहुन्थ्यो, उहाँले एउटा दुईवटा छाप्रा राखेर फुल बारी बनाउनु भएको थियो र पुष्प बस्ती भन्ने राख्यौँ सर।
हजुर हजुर। ए हजुर हजुर
त्यसरी यहाँ मैले जो अब जग्गा हेर्न आउँदाखेरि त बाइक लिएर आउँदा हजुर यति यति डुब्ने घचेर्ने, कताबाट कता हाम्रो ज्वाइँ आइपुग्नु भयो अरे।
हजुर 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 हजुर
उहाँ ज्वाइँले चाहिँ नि यसो आएपछि हाम्रो सम्पर्क गरियो।
हजुर हजुर
गरेपछि यस्तो गरेर के भएछ भन्नु, प्रभु अब के गरौँ त भने।
हजुर हजुर।
अनि उहाँले आएर यो बत्ती बाटो पानी सम्पूर्णलाई पिच शुद्ध गराइदिनु भएको हो है, उहाँले गराइदिनु भएको हो।
ए हजुर हजुर, पिच शुद्ध उहाँले गराइदिनु भयो। हजुर हजुर
अहिले पनि देख्नुहुन्छ पहिले घर बनेको बुढो घर कसको हो भनेर सोध्नुहोस् यो गाउँलेलाई, मेरो नाम लिन्छन्।
हजुर हजुर। अनि यो जग्गा प्लोटिङकै जग्गा है यो एरिया?
प्लोटी नै हो यो जम्मै।
उहाँ सरले आएर प्लोटिङ गरेर बाटो बत्ती सबै लगाइदिनु भएको।
प्लोटिन अर्काले गरो, बाटो बत्ती सबै कुरा सजिलो बनाइदिनु हो उहाँ सरले है।
हजुर हजुर। ए हजुर हजुर
यो प्लोटिन गर्ने चाहिँ यहाँ अमृत केसी थिए है, उहाँले गरेको हो।
हजुर हजुर
मैले अन्तिमको जग्गा लिएर मैले त्यहाँ जब घर बनाएँ, उहाँले अनिखेरि आएर यति बाटो सबै मिलाइदिनु भयो, उहाँको जय होस् है।
हजुर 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 हजुर। अनि यहाँ स्कुलहरू, रुटको गाडी चल्ने बाटो नजिक छ कि छैन?
नजिकै छ हजुर, त्यहाँ गए त हाइवेको बाटो छ है, हाइवेको बाटो।
हजुर हजुर, हाइवेको बाटो है। अनि स्कुल कलेजको सुविधा?
अह, भक्तपुरको स्वास्थ्य शिक्षा यसको लागि चाहिँ जहाँसुकैको पनि भक्तपुरमा पढ्न आउँछ हजुर।
हजुर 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 हो है।
हो,
अनि हस्पिटल पनि नजिकै छ कि छैन?
नजिकै छ, खोपो कलेजहरू छन्, यी खोपा नयाँ बनिरहेका छन्, स्वास्थ्य सबै छ हजुर, नजिक।
यहाँनिर अब तपाईँको छिमेकी बन्न चाहनेलाई, यो जग्गा किन्न चाहनेलाई पछि घाटा त लाग्दैन नि?
लाग्दैन होला अब यस्तै बसिरह्यो भने बढ्छ पनि, कुनै अब भगवान्का कृपाले घटेर आउला, त्यो चाहिँ म यकिन गर्न सक्दिनँ सर।
हजुर हजुर। जग्गा भए पनि घटेर जान्छ र?
है जाँदैन होला, तर जान सक्ने सम्भव पनि होला है।
हजुर हजुर,
तर अब यो त योभन्दा त घट्दैन, योभन्दा चाहिँ घट्दैन,
योभन्दा घट्दैन। अब यो जग्गा अहिले नै किनेर घर बनाएर बस्छु भन्ने साथीभाइलाई मिल्छ कि मिल्दैन?
मिल्छ, एकदम मिल्छ।
मिल्छ है। अब यो एरियामा जग्गाको भाउ कसरी चल्या छ मोटामोटी?
ए हजुर, अब भन्न त मोटामोटी अब 30 पनि भनेका छन्, 35 पनि भनेका छन्।
हजुर हजुर
आखिरी लिने बेला चाहिँ अब पक्कै सर्पा दुला पस्ने बेला त सोझो भएर मात्रै पस्छ नि सर, ए बाङ्गो भएर त जान सक्दैन।
हजुर हजुर हो। हजुर हजुर।
त्यो हुनाले दुई थरी मिलेपछि मिल्छ।
अनि यो अगाडि बाटो रहेछ नि, यो कति फुटे जति होला बुवा?
यो हाम्रो पहिला 10 फिटमा हामीले यो ग्राभेल पनि गऱ्यौँ, पिच पनि गऱ्यौँ, अहिले 14 फिट 15 फिट यो सबै छोड्दै जाँदाखेरि त 20 फिट पुग्छ सर।
हजुर हजुर, 20 फुट पुग्छ। अहिले 14-15 फुट छ।
छ।
अनि यो अगाडि पिच ठुलो बाटो रहेछ नि।
यो ठुलो बाटो भनेको यो छालिङ जाने बाटो हो, यो जाँदैछ, यो त 32 फुटे
हजुर हजुर, त्यो 32 फुटे, त्यो 32 फुटे। हजुर हजुर। अनि यो नगरकोट जाने हाइवे बाटो पनि यहीँ अगाडिबाटै हो?
हो, यहीँबाट हो। यो त तपाईँको चौतारासम्मको बाटो हो यो।
हजुर हजुर, चौतारासम्मको है।
12 बिसे चौतारा यो सबै हेल्मु जाने बाटो नै यही हो।
हजुर हजुर।
ल हुन्छ बुवा, सानो जानकारी राख्नुभयो, हजुर एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् हजुर, धन्यवाद मेरो पनि हजुर।
तपाईँले यो हेर्न सक्नुहुन्छ, यो 32 फुटे बाटो रहेको छ है। यो बाटोदेखि 3-4 कित्ता भित्री भागमा रहेको आजको बिक्रीमा रहेको जग्गा हो। यो हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि ठुलो मेन बाटो नगरकोट जाने हाइवे बाटो भयो। यो हेर्न सक्नुहुन्छ, यो आर्मी ब्यारेक है त। आर्मी ब्यारेकको ठ्याक्कै यहाँनिर बोर्ड छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने बोर्ड छ होइन। यहाँदेखि तपाईँहरू 14 फुटे बाटो यहाँ हेर्न सक्नुहुन्छ। यो बाटो सर जानुभयो भने अलिकति अगाडि 3-4 कित्ता भित्री भागमा रहेको आजको बिक्रीमा रहेको जग्गा हो है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँले जस्ताको तस्तै देखाउँछ है। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको छ, यो साँध रह्यो है, घर बनेको बनिहाल्यो। अरू यो बचेको जग्गा यो टरो रहेको छ, यो टरो पनि पर्छ है। यहाँदेखि तपाईँहरू पछाडिसम्म रहेको छ है। पछाडि पनि घरले वाल छुट्याइसक्नु भएको छ, यो साइडमा पनि घरले वाल लगाइसक्नु भएको छ है। आजको बिक्रीमा रहेको जग्गा यो रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो टरो बनेको हेर्दै हुनुहुन्छ तपाईँले होइन। यो एउटा लगभग 4 आना 1 पैसा चान्चुनमा बनेको छ भने यहाँनिर छुट्टै रहेको छ है, 4 आना 1 पैसा जग्गा। यो साइडमा तपाईँले दुईवटै 8.5 आना लिन्छु भन्दा पनि मिल्यो होइन, म 4 आना 1 पैसा मात्रै लिन्छु भन्दा पनि मिल्यो है त। अब तपाईँलाई यता पछाडिबाट पनि देखाइदिन्छु, वरिपरिको दृश्य देखाउनु परिहाल्यो नि। ल हेर्नुहोस् है त, टक्क यताबाट पनि हेर्न सक्नुहुन्छ, यहाँदेखि पछाडिसम्म है। यो साइडमा हेर्न सक्नुहुन्छ चिटिक्क मिलेको मोबाइल आकारको जग्गाहरू रहेको छ भने 3-4 कित्ता अगाडि ठुलो हाइवे बाटो रहेको छ है, मेन ठुलो हाइवे बाटो रहेको छ। तपाईँहरू आर्मी ब्यागको साइडको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। घाम पनि मजाले लाग्ने ठाउँमा वरिपरि घर बनेको यस्तो राम्रो लोकेसनमा यो दुईवटा टुक्राहरू बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला, तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ है। यो एरियामा चलन चल्तीको मूल्यभन्दा पनि निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब भिडियो पुरा हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नु है त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर नगरपालिका वडा नम्बर 10, ठ्याक्कै सल्लाहगारीभन्दा अलिकति अगाडि कमल विनायकको ठ्याक्कै अगाडिपट्टि खरीपाटी आर्मी ब्यारेकको साइडमा रहेको चिटिक्कको 8.5 आना जग्गा, 4 आना 1 पैसा, 4 आना 1 पैसा मात्रै लिन्छु भन्दा पनि मिल्ने। टक्क अगाडि 14 फुटे बाटो, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ है। अब ढिला नगर्नु, तपाईँले एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा। साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।